नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आणविक हतियार अन्त्यका लागि गर्दनमा अमेरिकी हतियार राखेर अन्तिम निर्णायक दाउ खेलिरहेका छन्। अमेरिकी आधुनिक हात हतियारसहित युद्धपोत र लडाकु विमानहरू इरानको दैलोमा पुर्याएका ट्रम्पले वार्ता पनि सँगसँगै अघि बढाएका छन्। अबको वार्तामा सहमति नभए इरानभित्रै पसेर विध्वंस मचाउने योजना ट्रम्पले बुनिसकेका छन्। यस वर्षको सुरुवातमै अमेरिकाले भेनेजुएलामा सैन्य कारवाही गर्दै तत्कालीन राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लियो। भेनेजुएलासँग रुस र चीनबाट प्राप्त हवाई प्रतिरक्षा प्रणाली भए पनि अमेरिकी लडाकु विमानहरूले ती प्रणालीलाई छक्क्याउँदै राजधानी काराकसमा प्रवेश गरी मदुरोलाई पक्राउ गर्न सफल भए। राति सञ्चालन गरिएको उक्त विशेष सैन्य अभियानमा उन्नत सोनिक अर्थात् ध्वनि आधारित हतियार प्रयोग गरिएको हुन सक्ने चर्चा छ। ती हतियारकै कारण केही मिनटमै लक्ष्य नियन्त्रणमा लिएको दावी गरिएको छ। युरेसियन टाइम्सका अनुसार मदुरो पक्राउ अभियानमा प्रयोग गरिएका हतियारबारे संकेत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका थिए। उनले विशेष सैन्य कारवाहीबारे जानकारी दिँदै अमेरिकासँग रहेको विशेष दक्षता र प्रविधिका कारण काराकसका धेरै भागमा विद्युत आपूर्ति अवरुद्ध भएको र भेनेजुएलाका सैनिकहरू असहाय बनेको बताएका थिए। मदुरोको सुरक्षामा खटिएका एक गार्डका अनुसार अमेरिकी सैनिकहरू अत्याधुनिक प्रविधिसहित आएका थिए। उनीहरूले सामान्य हतियार प्रयोग गरेका थिएनन्। उनीहरूले केही प्रक्षेपण गरे जसले अत्यन्त तीव्र ध्वनि तरङ्ग जस्तो प्रभाव पार्यो। टाउको फुट्ने जस्तो महसुस भयो। हाम्रो नाकबाट रगत बग्न थाल्यो। केही गार्डहरूले रगत बान्ता गरे र धेरैजना बेहोस भएर ढले, उनले बताएका छन्। भेनेजुएलाका सैनिकहरूले उक्त प्रविधिको सामना गर्ने कुनै उपाय नभएको बताएका छन्। विज्ञहरूका अनुसार यो विवरण डाइरेक्टेड एनर्जी वेपन वा सोनिक वेपन प्रयोगको संकेत हुन सक्छ। यस्ता हतियारले माइक्रोवेभ वा लेजर जस्ता केन्द्रित ऊर्जा प्रयोग गरी लक्ष्यलाई निष्क्रिय बनाउने गर्छन्। केही प्रणालीले तीव्र पीडा, रक्तस्राव, जलन तथा अस्थायी रूपमा काम गर्न नसक्ने अवस्था सिर्जना गर्न सक्छन्। अमेरिकी सेनासँग यस्ता डाइरेक्टेड एनर्जी प्रणाली रहेको दावी गरिँदै आएको छ, तर भेनेजुएलामा प्रत्यक्ष युद्धमै प्रयोग भएको भए यो पहिलो घटना हुन सक्ने अनुमान गरिएको छ। अहिले अब इरानमा पनि अमेरिकाले त्यही हतियारको उपयोग गर्ने अनुमान गर्न थालिएको छ। अमेरिका र इरान बीचको बढ्दो तनावका बीच यस्तो सम्भावनाबारे चर्चा भइरहेको छ। सोनिक वेपनलाई ध्वनि आधारित हतियार भनिन्छ, जसले अत्यन्त उच्च आवृत्तिको आवाज उत्पन्न गर्छ। यसको प्रभावले टाउको दुख्ने, वाकवाकी लाग्ने, चक्कर आउने, नाकबाट रगत बग्ने वा रगत बान्ता हुने जस्ता समस्या देखिन सक्छन्। यस्ता हतियारले ट्रान्सड्युसर मार्फत विद्युत ऊर्जालाई ध्वनि ऊर्जामा रूपान्तरण गरी निश्चित स्थानमा केन्द्रित ध्वनि तरङ्ग प्रहार गर्ने गर्छन्। इरानसँग युद्धको चर्चा चलिरहँदा अमेरिकाले मध्यपूर्वमा C-17 Globemaster 3 सैन्य पारवहन विमान परिचालन गरेको छ। फ्लाइट ट्र्याकरहरूले जनवरी यता अमेरिकाले मध्यपूर्वमा 9वटा C-17 Globemaster 3 पारवहन विमान परिचालन गरेको जनाएका छन्। यो विमान अमेरिकी सेनाको बन्दोबस्ती पारवहनको सबैभन्दा भरपर्दो माध्यम हो। सन् 2003मा इराकमाथि अमेरिकाले हमला गर्ने बेला पनि यस्तै पारवहन विमानको सक्रियता देखिएको थियो। विमान निर्माता कम्पनी बोइङका अनुसार ग्लोबमास्टर 3 उच्च पखेटा भएको 4वटा इन्जिन जडित पारवहन विमान हो। यसले भारी उपकरण ओसार पसार गर्छ भने सैनिकलाई आकाशबाट सिधै जमिनमा झार्न पनि यो विमानको प्रयोग हुन्छ। सन् 1990को दशक यताका विभिन्न अमेरिकी सैन्य कारवाहीमा यो विमान परिचालन गरिएको छ। मध्यपूर्वमा अमेरिकाले लडाकु विमानवाहक युद्धपोत, विभिन्न किसिमका लडाकु, बम वर्षक, निरीक्षण र जासुसी विमान पनि परिचालन गरेको छ। अमेरिकाले इरानसँग युद्ध लड्ने चर्चा चलिरहेका बेला अमेरिकी सैन्य परिचालनलाई निकै चासोका साथ हेरिएको छ। तेहरानमा सम्भावित अमेरिकी सैन्य कारवाहीको आशंकाबीच वार्ताको तयारी पनि भइरहेको छ। अमेरिका र इरानबीच थप वार्ता आगामी बिहिबार स्विजरल्यान्डको जेनेभामा हुने ओमानले पुष्टि गरेको छ। ओमानका विदेश मन्त्री बद्र अल बुसैदीले आइतबार सामाजिक सञ्जाल मार्फत वार्ताको मिति तय भएको जानकारी दिएका हुन्। वार्ताले सम्झौता अन्तिम रूप दिन अतिरिक्त प्रयास गर्ने सकारात्मक वातावरण बनेको पनि उनले उल्लेख गरेका छन्। पछिल्लो समय दुई देशबीच तनाव बढिरहेका बेला यो घोषणा आएको हो। विशेष गरी अमेरिकाले मध्यपूर्वमा सैन्य उपस्थिति बढाइरहेको खबरले सम्भावित द्वन्द्वको चिन्ता बढाएको छ। यसअघि इरानका विदेश मन्त्री अब्बास अराक्चीले तेहरान आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण रहेको सुनिश्चित गर्न पूर्ण निगरानी संयन्त्र लागू गर्न तयार रहेको बताएका थिए। यसले तनाव कम गर्न मद्दत पुग्ने विश्वास उनले व्यक्त गरेका थिए। अमेरिकी सैन्य जमघट र सम्भावित तनावबीच इरान किन आफ्नै भूमिमा युरेनियम समृद्धि गर्न चाहन्छ भन्ने प्रश्नमा अराक्चीले यो विषय इरानीहरूको गरिमा र गौरवसँग जोडिएको बताएका छन्। उनका अनुसार इरानी वैज्ञानिकहरूले आफ्नै प्रयासमा विकास गरेको प्रविधि भएकाले त्यसलाई अत्यन्त मूल्यवान मानिन्छ।
ओमानले मध्यस्थता गर्दै आएको अमेरिका इरान वार्तालाई क्षेत्रीय स्थिरताका लागि महत्वपूर्ण मानिएको छ। जेनेभा वार्ताबाट परमाणु विवाद समाधानतर्फ ठोस प्रगति हुने अपेक्षा गरिएको छ। यता अमेरिकी सैन्य उपकरणको तैनाथी र वार्ताको तयारीका बीच भारतले भने आफ्ना नागरिकहरूलाई इरान छोड्न औपचारिक सल्लाह दिएको छ। क्षेत्रीय तनाव बढ्दै गएको मूल्याङ्कन गर्दै विदेश मन्त्रालयले सतर्कता अपनाउन र उपलब्ध उडान मार्फत स्वदेश फर्किन आग्रह गरेको हो। तेहरान स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल मार्फत जारी गरेको सूचनामा भनिएको छ, इरानमा विकसित अवस्थालाई ध्यानमा राख्दै हाल त्यहाँ रहेका भारतीय नागरिकहरूलाई व्यापारिक उडानसहित उपलब्ध यातायातका माध्यम प्रयोग गरी इरान छोड्न सल्लाह दिएको छ। दूतावासले सबै भारतीय नागरिक र भारतीय मूलका व्यक्तिहरूलाई विशेष सावधानी अपनाउन, विरोध प्रदर्शन हुने क्षेत्रबाट टाढा रहन, दूतावाससँग सम्पर्कमा रहन र स्थानीय सञ्चार माध्यमबाट अद्यावधिक सूचना लिइरहन पनि आग्रह गरेको छ। भारतको विदेश मन्त्रालयका अनुसार इरानमा सामान्यतया करिब 10,000 भारतीय नागरिक बसोबास गर्दै आएका छन्। हालको अस्थिर अवस्थाले उनीहरूको सुरक्षालाई प्राथमिकता दिनुपर्ने स्थिति सिर्जना भएको सरकारी धारणा छ। यो चेतावनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बुधबार तय भएको इजरायल भ्रमण अघि सार्वजनिक भएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार उक्त भ्रमणले कट्टरपन्थी चुनौतीहरूको सामना गर्न नयाँ सहकार्य सुदृढ गर्ने अपेक्षा व्यक्त गरे। मोदीले पनि सामाजिक सञ्जाल मार्फत इजरायल भ्रमणका क्रममा हुने छलफलप्रति आफू अगाडि हेर्दै रहेको उल्लेख गरे। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सीमित आक्रमण गर्ने विकल्प विचाराधीन रहेको संकेत दिएपछि तेहरानले कुनै पनि प्रकारको अमेरिकी सैन्य कारवाहीलाई प्रत्यक्ष आक्रामकता मानिने चेतावनी दिएको छ। इरानले यस्तो कदमको कठोर प्रतिकार गरिने स्पष्ट पारेको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले तेहरानमा आयोजित पत्रकार सम्मेलनमा सीमित आक्रमण भन्ने अवधारणा नै अस्वीकार्य रहेको बताए। सीमित आक्रमण भन्ने कुरा हुँदैन, उनले भने, आक्रामकताको कार्य भनेको आक्रामकताको कार्य नै हो। कुनै पनि राज्यले आफ्नो आत्मरक्षाको अन्तर्निहित अधिकार प्रयोग गरेर त्यसको कडा प्रतिक्रिया दिन्छ र हामी पनि त्यही गर्नेछौँ। शुक्रबार ट्रम्पले तेहरानसँग सहमति हुन नसके सीमित आक्रमण गर्न सकिने सम्भावना विचार गरिरहेको बताएका थिए। पत्रकारहरूको प्रश्नको जवाफमा उनले मैले त्यसबारे विचार गरिरहेको छु भनेका थिए। उक्त अभिव्यक्तिपछि क्षेत्रीय तनाव थप चर्किएको छ। अमेरिकाले क्षेत्रमा सैन्य उपस्थिति बढाइरहेका बेला इरानले किन आत्मसमर्पण नगरेको भन्ने ट्रम्पको जिज्ञासाबारे विटकफले आइतबार फक्स न्युजसँगको अन्तर्वार्तामा टिप्पणी गरेका थिए। त्यसको जवाफ दिँदै प्रवक्ता बगाईले इरानीहरूले आफ्नो इतिहासमा कहिल्यै आत्मसमर्पण नगरेको बताएका थिए। यस्तै इरानका राष्ट्रपति मसुद पेजेश्कियानले पनि आफ्नो देश अमेरिकी दबावमा नझुक्ने स्पष्ट सन्देश दिएका छन्। पेजेश्कियानले भनेका छन्, यी कुनै पनि कठिनाईको सामना गर्दा हामी झुक्ने छैनौँ। विश्व शक्तिहरू इरानलाई दबावमा पार्न एकजुट भइरहेको आरोप पनि उनले लगाएका छन्। तपाईहरूले कठिनाईमा टाउको नझुकाए झैँ हामी पनि यी समस्यामा झुक्दैनौँ, उनले भनेका छन्। अमेरिकी दबावका बीच रुस र चीनले भने इरानलाई अप्रत्यक्ष सहयोग गरिरहेका छन्। उनीहरूबीच संयुक्त युद्ध अभ्यास समेत सम्पन्न भइसकेको छ। मध्यपूर्वको आकाशमा युद्धको बादल मडारिँदैछ, तर कूटनीतिक मार्ग अझै पूर्ण रूपमा बन्द भएको छैन। एकातिर ट्रम्प प्रशासन सैन्य शक्ति प्रदर्शन गर्दै दबावको रणनीति अघि बढाइरहेको छ भने अर्कोतिर तेहरान वार्ताको ढोका खुला राख्दै आफ्नो गरिमा र अधिकारको रक्षामा अडिग देखिएको छ। इरानले स्पष्ट सन्देश दिएको छ कि आक्रमणको जवाफ आक्रमण नै हुनेछ। अमेरिकाले पनि विकल्पहरू खुला राखेको संकेत दिएको छ। यस्तो अवस्थामा अब विश्वको ध्यान वार्ता टेबलतर्फ छ। कूटनीति सफल भए शान्तिको सम्भावना बलियो हुनेछ, असफल भए इतिहासले अर्को अस्थिर अध्याय देख्नुपर्नेछ। यसमा तपाईका विचार र टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।